आज पनि राउटेहरूको हेर्नेको सङ्ख्या एकदमै घुइँचो देखिएको अवस्था छ र पार्किङमा पनि निकै बाक्लो गाडीहरू देखिएको छ अनि मान्छेहरू पनि निकै भिडाभिड आएको हामीले देख्यौँ। अब भित्र जान्छौँ, भित्रको अवस्था कस्तो छ त्यो आजको पनि तपाईँहरूमा देखाउनेछु। मान्छे चाहिँ निकै आएछन् आज चाहिँ, यस हिजोभन्दा आज मान्छे अझै धेरै रहेछ, यति चाहिँ बुझ्न सकिन्छ। सक्छ। नमस्कार है, नमस्कार। अलि ढिलो भयो जस्तो जाने। ल ओके, मैले तपाईँलाई सोधिहालेँ, तपाईँ यस्तो खालको कपडा लाउनुहुन्छ होइन?
लाउनुहुन्छ,
यस्तो खालको कपडाहरू चाहिँ लाउन मन लाग्दैन?
लाउन मन लाग्दैन हामी, किनभने हामीहरू पहिलेदेखि सानैदेखिबाट यही कपडा लगाएर हामीहरू हुर्किएको मान्छे, तपाईँहरू जस्तो कपडा हामीहरू मन पर्दैन।
किन? हजुर, मन पर्दैन। किन तपाईँहरूले चाहिँ यही खालकै कपडा लाउनुपर्छ भन्ने चाहिँ कसले भन्यो नि? अरू अरू कपडाहरू पनि हुन्छ नि त, बजारतिर पाइन्छ,
कसैले भनेको होइन, हामीहरू पुर्खाले लगाउँदै आएको भएर हामीहरू लगाएको
त्यो चाहिँ एकदम फलो नै गर्नु पर्यो।
हौँ। फलो नै गर्नु पर्यो,
यो खालको कपडाहरू चाहिँ लायो भने तपाईँको समुदायमा कसैले लायो भने मुख्य ए हो, मुखियाले पनि कराउँछ कि क्या, यो लाउनु हुँदैन भन्छ।
नराम्रो हुन्छ हामीहरूको। हजुर, कराउँछ, मुखियाले पनि कराउँछ, हुँदैन भन्छ।
ए, अनि टोपी चाहिँ
त्यही हो। टोपी चाहिँ हामीले यही नेपाली के अरे नेपाली ढाका टोपी लगाएको छु।
ढाका टोपी यो चाहिँ मुखियाले पनि लाउँछ?
लाउँछ,
ए, पहिला पहिला त लाउँदैन थियो होला है।
लाउँदै थिएन, अब परिवर्तन गरेर अलिअलि अब लगाउन थाल्यो। अब ठिक छ, अब गर्मी पनि हुन्छ।
अहिले आज दिन कसरी बित्यो तपाईँको?
अब आजदेखि हामीहरू अलिअलि के अरे यो ल्याउनु भएको थियो आफ्नो बस्तीबाट, त्यो कोसी बेच्नु भएको थियो हामीहरू।
हजुर हजुर हजुर।
अलिअलि भन्दा हामीहरू 20-22 त बेच्यो होला आज, त्यति बेच्यो सामान।
ए, 20-22वटा बिक्यो सामान। जम्मा अहिलेसम्म कति बिक्यो होला?
अहिलेसम्म त 200सम्म बिक्यो होला, 200सम्म।
जस लेखेको छ। ओके, आज यत्रो दिनसम्म तपाईँ यहाँ पूर्वको मोरङको मिक्लाजुङ पहाडको छेउ यता तल तराई होइन, यो ठाउँमा आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो नि?
हजुर, यो ठाउँ हाम्रो धेरै राम्रो लाग्यो हामीहरू। पहिलोचोटि पनि हामीहरू आउनुभएको थिएन, हामीहरू यो पहिलोचोटि आउनुभएको हो।
हजुर
पहिलोचोटि आउनुभयो बित्तिकै हामी कति खुसी लागेको थियो, हामी धेरै रमाइलो मान्यो यो ठाउँ।
हजुर हजुर,
अझै पनि हामीहरू यहाँ बस्ती बस्न पायो, झन् खुसी भयो हामीहरू, झन् खुसी भयो हामी।
झन् खुसी भयो। त मान्छेहरू चाहिँ धेरैजना हेर्न आइरहेको, फोटो खिच्न अनि त्यसपछि तपाईँहरूसँग चाहिँ इन्टरभ्यू गर्न, बोल्न चाहिरहँदाखेरि तपाईँलाई चाहिँ अलिकति झर्को, अलिकति बोरिङ टाइपको लागेन?
अलि यो त्यो त भनौँ के अरे धेरैजना आउनुभयो, त्यो चाहिँ झर्को बोर्डिङ टाइपको आयो। हामीहरू यो गर्मी पनि आइरहेको थियो, त्यो पनि ठिक छ। त्यो भन्नाले पनि हामीहरू सबभन्दा ठाउँ राम्रो मानेको थियो।
हजुर।
त्यसपछि यो माथि उल्टो घर पनि देख्न पाइयो, उल्टो घर राम्रो लाग्यो हामी।
कस्तो लाग्यो उल्टो घर चाहिँ? राम्रो लाग्यो?
हजुर,
अनि यहाँको केटीहरू त फेरि अब पश्चिमको जस्तो हुन्न, यहाँकोहरू त अब बेसी जिस्काइहाल्छन् होइन, अनि चाहिँ अब टिकटकै बनाउनको लागि पनि जिस्का जिस्काइ गर्छन् होइन, त्यतिखेर चाहिँ तपाईँलाई अप्ठ्यारो लागेन?
हजुर, अलिअलि अप्ठ्यारो लागेको थियो, अलिअलि अप्ठ्यारो लागेको थियो र हामी पहिलोचोटि आएको मान्छे किन अप्ठ्यारो मानौँ र हामी खुसी हुनुपर्छ भनेर खुसी मानेको छौँ हामी।
खुसी मान्नु भएको छ।
हजुर,
त्यहाँ सुर्खेतको मान्छे र यहाँको पूर्वको मान्छेहरूमा चाहिँ फरक के पाउनुभयो?
फरक के पाउनुभयो भने सुर्खेतको मान्छेमा के अरे यो उता अलिअलि पनि उता चिसो गर्मी पनि उता हुन्छ र चाहिँ यता चाहिँ धेरै यता पहाड भइसक्यो भने चाहिँ यता चाहिँ ठाउँ राम्रो मानेर मात्रै फरक भयो।
हो, मान्छेहरू चाहिँ कस्तो लाग्यो नि?
ठाउँ राम्रो मान्यो, मान्छेहरू पनि राम्रै लाग्यो हामी।
हजुर, हो हो हो।
पहिलोचोटि देखेको मान्छे हो, पहिला हामीहरू नदेखेको मान्छेहरू पहिलोचोटि देखेको मान्छे राम्रो लागिरहेको
हामी जस्तो आँखा चिम्सो भएको, नाक थेप्चो भएको त त्यता छैनन् होला, यतै मात्रै देख्नुभयो होला।
देख्नुभएको थियो।
हो, त्यता थियो छन् र छैनन् होला?
छैन, ठिक छ।
छैन है?
अब हामी चाहिँ के अरे यो खाना पकाउँदैछौँ आज छोड्यौँ, बरु यो भोलि बोलौँ न, आज यति बोल्छु।
हजुर। थोरै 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 सोधिहालेँ। यता आयो नि त्यो जुन तपाईँहरूलाई लिम्बूहरूको संस्कार अनि त्यसपछि त्यो सिलाङ साकमाहरू पनि दिए होइन, कस्तो लाग्यो नि त्यो चाहिँ दिँदाखेरि चाहिँ?
हजुर, राम्रो लाग्यो।
राम्रै लाग्यो? पहिला देख्नु भएको थियो?
देख्नु भएको थिएन,
थिएन। अहिले यहाँ पूर्व आइसकेपछि चाहिँ पूर्वमा तपाईँहरूलाई बोलाउने, फोटो खिच्ने होइन धेरै गर्नुभयो, उता पश्चिममा पनि गरेर तपाईँहरूलाई सुर्खेततिर त गरेनन् होला नि त्यसो है?
गरेन, त्यही भएर डौडौ लागेको छन्, त्यही भएर।
यहाँ चाहिँ आएर सबैजनाले ओहो कस्तो चाहिँ होला राउटेहरू भनेर धेरैजना हेर्न आए पनि नि होइन?
हजुर,
आउँदाखेरि उनीहरूले चाहिँ तपाईँहरूलाई हेरे, फोटो खिचौँ भने तपाईँलाई त कस्तो खालको मान्छेहरू होला जस्तो लागेन
होला जस्तो त लाग्यो। अब सुरुमा लाग्यो चाहिँ अब ठाउँ राम्रो रहेछ, अब मान्छे पनि राम्रै होला नि के भनेर त्यही पनि राम्रो मान्यो हामी।
सुरुमा?
ल ठिक छ अब।
राम्रो मान्यो। हजुर,
ठिक छ, भोलि भेटौँ न, भोलि बोलौँ न। अब
भोलि बोलौँ। म एउटा क्वेसन सोधिहालेँ ल, तपाईँले विवाह गर्नुभएको छ कि नै?
विवाह गरेको छैन हामी।
विवाह कति वर्ष पुग्नुभयो तपाईँ?
म त 18 वर्ष मात्रै पुग्यो।
कति वर्षको हुँदा चाहिँ विवाह गर्न मिल्छ?
20 वर्ष हुँदाखेरि विवाह गरेर हुन्छ।
हो, यहाँ चाहिँ श्रीमान श्रीमती जोडीहरू आएको छ कि छैन?
छैन, छैन यहाँ।
यहाँ छैनन्? ए, सबै अविवाहित नै हो?
अविवाह हो हामी।
ए, अनि दुईजना त विवाहित?
दुईजना मात्रै विवाह गरेको छ, अर्को छ।
ए हो, दुईजना चाहिँ हो।
हजुर।
ए, अब यो सामानहरू बिकिसकेन भने तपाईँहरू लिएर जानुहुन्छ?
हेर्दा आउनुहुन्छ, के गर्ने अब। तपाईँहरूसँग यो बिक्री भइदिए त हामीहरू झन् राम्रो मानेको थियो।
तर होइन, बिक्नु त धेरै नै बिक्यो होइन, मैले पनि हिजो चाहिँ लगेँ होइन तपाईँको सम्झनाहरू स्वरूप। आज भोलि पनि आउँदै होलान् मान्छेहरू लिनको लागि होइन।
आउने होला नि, भोलिको मान्छे पनि लिनुहुन्छ। अब हामीले
अब पछि फेरि पनि पूर्व आउने कि नआउने?
अब कसै यो यस्तै कार्यक्रममा कसैले यो बोलाइदियो भने आउनु पर्ला,
ए भनेपछि कसैले यस्तै खालको कार्यक्रम प्रोग्राम गर्यो भने चाहिँ आइदिने, आउने, सामानहरू पनि बेच्ने होइन, यसरी नै प्रोग्रामहरू गर्ने है, जस हुन्छ नि होइन।
आउनु पर्ला, आइदिनु पर्ला। बेच्ने गर्ने है। हुन्छ हुन्छ।
जस अब योभन्दा पहिला कहाँ कहाँसम्म चाहिँ जानुभएको थियो तपाईँ?
हामी काठमाडौँ पोखरा घुमेको थियो कार्यक्रम गरेर।
काठमाडौँ, पोखरा, यस्तै कार्यक्रममा उहाँहरूले बोलाउनु भएको थियो, त्योभन्दा अन्त कहीँ जानु भएन?
हजुर, कहीँ जानु भयो। ल ठिक छ, ठिक छ।
ए ल हुन्छ, खाना बनाउँदै जानु ल, हात मिलाउनु ल।
ल ल हुन्छ। ल
ल मैले हात मिलाएको एउटा फोटो चाहिँ खिच्नु त यत्तिकै हाम्रो नवीन भाइसँग। पछिको तपाईँ नै होला न पछि त्यो राउटेको चाहिँ मुखिया हुनुपर्ने चाहिँ
यो चाहिँ हुनसक्छ, यो पछिको कुरा हो।
पछिको कुरा हो।
हजुर,
तपाईँको बुवाले चाहिँ भन्दैछ कि छैन?
भन्दैछ।
भन्दैछ र के अरे मुखिया हुनुपर्छ भन्दैछ।
ल।
तपाईँको नाम के भन्नुभयो?
मेरो नाम बन्दे बिर्साई हो।
बन्दवीर साई।
हजुर।
तपाईँको?
मेरो नाम चाहिँ तुनी बगर हो।
ए, अनि यहाँ आएको आज कति दिन भयो?
यहाँ आएको हामी यो सायद आज सायद आएको दिन सायद 5 दिन भइसक्यो।
5 दिन भइसक्यो।
हजुर।
खानाहरू कस्तो राम्रै दिँदैछन् हो?
खाना राम्रै छ। हजुर।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि?
राम्रो लाग्छ, राम्रो लाग्छ।
राम्रै लागिरहेछ? धेरै मान्छे आएर जिस्काउने गिज्याउने त गरेका छैनन् हो?
छैन छैन।
यस्तो तपाईँलाई चाहिँ बोर लाग्ने त भएको छैन?
छैन छैन।
छैन।
हजुर।
मान्छेहरूले चाहिँ तपाईँहरूलाई फोटो खिचौँ भनेर वाक्क त लगाएनन्, टिकटक बनाउँ वाक भनेर वाक्क लगाएनन् हो?
नै नै, टिकटक बनाउन हामी दिँदैन।
ए अँ
यहाँको सोसिक नेपालको सरहरू पनि हुनुहुन्छ यहाँ।
अँ
सोसेकको अध्यक्ष पनि आजसम्म थियो, उहाँलाई पनि धेरै टिकटक बढी पनि बनाउन नदिनु भने उहाँले सोधेर जानुभएको छ, हो कि नै?
हजुर अँ ए अँ अँ
टिकटक भिडियो चाहिँ नबनाउनु भनिरहेको छ क्या उहाँलाई।
ए हो,
भिडियो जे पायो त्यही हालिदिन्छ क्या।
जे पायो त्यही हालिदिन्छ होइन?
हजुर, हो कि नै?
तपाईँ पनि अहिले उहाँ सरहरूसँग पढ्नुहुन्छ कि हुन्न?
पढ्नु चाहिँ हुँदैन क्या अरे, नाम साम चाहिँ लेखाउने हुन्छ उहाँ सरले।
अँ नाम, ए नाम चाहिँ लेख्न आउँछ?
हजुर हजुर।
क खहरू पनि लेख्न आउँछ?
त्यो त बिस्तारै हुँदै जान्छ के अरे, हो कि नै?
अँ, अहिले चाहिँ आएको छैन।
आज अहिले चाहिँ आएको छैन, आजको आज के भनौँ, हो कि नै?
अँ, अनि तपाईँहरूलाई चाहिँ स्कुलमा पढाउनुहुन्छ कि केमा पढाउनुहुन्छ?
होइन, उहाँहरू बस्तीमै जानुहुन्छ हामीहरू।
ए हो, उहाँहरूले बस्ती राख्नु भएको छ?
हजुर हजुर, त्यहीँ बस्ती राख्नुहुन्छ।
ए, अनि त्यो बस्तीमा गएर कति समय चाहिँ पढ्नु पर्ने हुन्छ त्यहाँ?
होइन, उहाँहरू बिहानै 10 बजे गए, 10 बजे त्यहाँको मेरो हामीहरू घर पुगिसक्यो भने 3-4 बजीसम्म त्यहीँ बस्नुहुन्छ उहाँहरू।
त्यहीँ बस्नुहुन्छ।
हजुर
अनि तपाईँहरू त्यहाँ गएर पढ्नुहुन्छ?
हजुर।
ए, तपाईँ पनि पढ्नुहुन्छ बिस्तारै?
हजुर, पढ्नुहुन्छ बिस्तारै। हजुर, बिस्तारै।
आजभोलि चाहिँ भइरहेको छैन त्यस्तो, अलि पछि हुँदै हुँदै जान्छ।
अँ ए हो, अरू तपाईँहरूको भाइ बहिनीहरू चाहिँ पढ्छन् कि पढ्दैनन् त्यता गएर?
अहिले पनि हुँदै रहेछ त्यहाँ। यहाँ दुईजना स्वास्थ्यको शिक्षकको यहाँ आउनुभएको छ, दुईजना त्यहाँ हुनुहुन्छ, दुईजना लेडिज।
अँ, शिक्षक हुनुहुन्छ उहाँहरू? उहाँहरू चाहिँ पढाउनुहुन्छ, सिकाउनुहुन्छ?
हजुर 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 हजुर।
केमा सिकाउनुहुन्छ तपाईँहरूलाई? बुकमा कपीमा सिकाउनुहुन्छ कि यस्तो ब्ल्याकबोर्डहरूमा बनाएर सिकाउनुहुन्छ?
नै, कापी कलम चाहिँ हुन्छ।
कपी कलम हुन्छ?
हजुर हुन्छ।
हजुर, हुन्छ।
त्यो चाहिँ उहाँहरूले नै दिनुहुन्छ?
हजुर, उहाँ आउनु, उहाँ रेसेलीले पठाए हुन्छ नि
हजुर, उहाँ।
ए हजुर।
सर। हजुर
अनि त्यहाँदेखि तपाईँको सानो सानो भाइ बहिनीहरू छ नि, सानो सानो नानीहरू, उहाँहरू पनि जानुहुन्छ पढ्न?
हजुर हजुर। जानुहुन्छ, नाम साम लेखाउन उहाँहरू पनि जाने हुन्छ, जान्छ।
हो, सुरु सुरुमा त तपाईँको मुखियाहरूले त यहाँ पढ्न जानु हुँदैन भन्यो होला नि?
हो, त्यही भनिरहेको छु पहिला चाहिँ।
हो, अहिले चाहिँ भन्छन् कि भन्दैनन्?
अहिले आजभोलि चाहिँ खास त्यस्तो भनेको छैन, भन्नु मिल्दै नभन्नु भनिसक्यो भने फेरि उहाँहरू घर जान्छ।
अँ
घर गइसक्यो भने फेरि रासन पानीहरू आउँदैन हामीहरू भन्दैछौँ फेरि, त्यही भएर आजभोलि चाहिँ भनिरहेको छैन।
ओहो हो, ए हो, भनेपछि तपाईँहरू त्यहाँ जानुहुन्छ, क ख सिकाउँछन् होला होइन?
हजुर हजुर हजुर
तपाईँलाई पनि सिकायो क ख?
हजुर। क ख चाहिँ सिकाएको छैन, नामसाम मात्रै सिकाउनु भएको छ।
ए नाम मात्रै?
हजुर, अलि पछि पछि हुँदै जान्छ बरु।
ए तपाईँको नाम लेख्न आउँछ तपाईँलाई?
आउँछ आउँछ।
के नाम भन्नुभयो तपाईँको?
मेरो नाम बन्दा बिर्साई हो।
बन्दवीर साई।
हजुर।
इङ्ग्लिसमा लेख्नुहुन्छ कि नेपालीमा?
हामी नेपालीमा।
नेपालीमा लेख्नुहुन्छ।
हजुर हजुर।
अनि त्यो क ख नजानिकन कसरी नाम लेख्न आयो नि?
नाम लेख्न आइहाल्छ नि, विषय सिकाइसक्यो भने
ए हो, बन्दवीर भने यसरी लेख्नुपर्छ भनेर सिकाउनु भयो।
थाहा भइहाल्छ हो।
ए ए ए तपाईँलाई चाहिँ आउँछ नाम लेख्न?
आउँछ आउँछ, सबलाई आउँछ। हजुर, सबलाई आउँछ।
सबलाई आउँछ है? ए, अनि तपाईँहरूलाई त्यहाँ त अब जाडो हुन्छ होला सुर्खेतमा होइन, कुनै सिजनमा, अनि जाडोमा पनि तपाईँहरूले यही लाउने हो?
हजुर। होइन भने जाडोमा अलि बाक्लो कपडा लाउँछौँ हामी, यो कपडा सोरेर।
अँ। ए, यो चाहिँ गर्मीको सिजनमा हो?
जाडो महिनामा आज गर्मीको सिजनमा हो कि यो चाहिँ।
ए ए ए
आजभोलि चाहिँ सुर्खेतमा पनि गर्मी छ, यहाँ पनि गर्मी छ।
अँ, अहिले त पुरै गर्मी नै, यहाँ पनि चिसै हुन्छ।
चिसो महिनामा पनि त्यहाँ पनि चिसै हुन्छ, यहाँ पनि चिसै हुन्छ, चिसै हुन्छ, त्यही हो कि।
हो। अनि यो चाहिँ कति समय लाउनुपर्छ नि यो कपडा चाहिँ?
यो कपडा लाउँछौँ हामी 1-2 महिना लाउँछौँ हामी।
1-2 महिना। अनि धुनुहुन्न?
धुनु भइहाल्छ, हामी यहाँ आएको धोइहाल्छ, यहाँ आइसकेपछि धोइहाल्छौँ नि, हो कि नै?
ए ए ए धोएर अनि लाउनु पर्यो नि।
हजुर हजुर।
अँ। अनि के अरे उता सुर्खेतमा बस्दाखेरि त्यो माथिको गाउँ छ नि पहाडहरू, र यहाँको पहाडहरूमा चाहिँ के फरक देख्नुभयो?
हजुर। फरक देख्नु भएको छैन अलिअलि। यहाँ चाहिँ दिन चाहिँ फरक छ अलिअलि, हो कि?
अँ।
यहाँ चाहिँ छिटो रात परिहाल्छ, त्यहाँ अलि ढिलो परिहाल्छ हो।
अच्छा, भनेपछि यहाँ अलिक छिटो रात परेको जस्तो लाग्यो।
हजुर, छिटो उज्यालो यहाँ हुन्छ, अलि ढिलो उज्यालो त्यहाँ हुन्छ।
अँ, त्यहाँ अलिक ढिलो उज्यालो हुन्छ।
1 घन्टा चाहिँ ढिलो यस्तो भइसकेको छ।
त्यस्तो भइसकेको छ है।
त्यहाँ पश्चिम भइसक्यो, यहाँ पूर्व भइसक्यो, त्यो भएर होला।
अनि मान्छेहरू चाहिँ के फरक देख्नुभयो नि त्यहाँ र यहाँमा?
मान्छे फरक छैन, मान्छे सब नेपाली त भएको नि,
हो कि तर अनुहार चाहिँ यहाँ चाहिँ अलिकति मेरो जस्तो चिम्सो आँखा, नेप्टो नाक भएको जस्तो देख्नु भएन? केटीहरू पनि त्यस्तै त्यस्तै टाइपको।
यस्तो देख्नु भएको छैन।
यस्तो छैन, एउटै छ।
साह्रै एउटै छ नि मान्छे पनि त्यो त भगवान्लाई एउटै बनाइसक्यो सब।
हो। उता सुर्खेततिर त अलि अलग अलग तरिकाले बोल्छन्, अलिक भिन्न तरिकाले बोल्छन् नि मान्छेहरू त होइन?
हजुर हजुर,
यहाँ चाहिँ यहाँको बोली र त्यहाँको बोली त फरक छ नि।
अलिअलि मात्रै फरक छ,
अलिअलि चाहिँ फरक लाग्यो नि।
अलिक फरक छ। यहाँ नेपाली छ भएपछि।
ओके, अब तपाईँहरूकै बारेमा सोधिहालेँ।
हजुर।
यो उहाँ चाहिँ उहाँ हुनुहुन्छ, आउनुहोस् न, आउनुहोस् न। सरदार ए के अरे मुखिया होइन, नवीन, नवीन ल ठिकै छ, उहाँ जानुभयो।
नवीन।
ओके, म एउटा कुरा सोधिहालेँ ल।
हजुर।
तपाईँहरूको बिहे गर्ने बेला चाहिँ होइन, आफै केटी रोजेर गर्नुहुन्छ कि बाउआमाले रोजेर चाहिँ गर्नुहुन्छ?
होइन होइन, हामी बाउआमाले रोजेर हो।
ए हो।
बाउआमा अगाडि माग्नुहुन्छ, त्यसपछि हामीहरू ल्याउनु। हामीहरू आफै पकाएर मिल्दैन हामी।
अनि तपाईँहरू त एकै ठाउँ बस्नुहुन्छ होइन, एउटा समूह बस्नुहुन्छ, अनि त्यो केटी त तपाईँले सानैदेखि देखिरहेको हुन्छ, अनि त्यसैलाई नै चाहिँ यसरी चाहिँ बिहे गर्नु, यसलाई चाहिँ बिहे गर्नु भनेर सल्लाह दिन्छन्?
हजुर, एकै। हजुर हजुर, सल्लाह दिइहालिन्छ।
ए, जुन केटीलाई चाहिँ तपाईँले पहिल्यैदेखि देखिराखेको हुन्छ होइन,
हजुर।
त्यो मान्छे चाहिँ पछि आफ्नो श्रीमती बनाउनको लागि चाहिँ उसले पनि मान्छ त?
त्यसको बाउआमाले मेरो आमा बुबाले मिलाइहाल्छ होला पछि, के हामीहरू केही थाहा हुँदैन, पछि भनिन्छ, बिहा गर्ने बित्तिकै भनिन्छ।
ए ए ए अब चाहिँ तपाईँहरू श्रीमान श्रीमती भयो भनेर भन्छ?
हजुर।
ए, त्योभन्दा अगाडि चाहिँ भन्दैन?
भन्दैन।
अनि त्यहाँ तपाईँहरूको खाँदाखेरि चाहिँ एउटा एउटा घरमा चाहिँ कतिजना हुन्छ? एउटा जुन सानो झुप्रो घर हुन्छ नि, बनाउनुहुन्छ नि तपाईँहरू, त्यो?
एउटा घरमा 3 जना, 4 जना, 5 जना जतिसम्म हुन्छ।
ए, 5जनासम्म हुन्छ, त्योभन्दा धेरै हुँदैन?
हजुर हजुर
तपाईँहरूको चाहिँ अब हजुरबा, बुवा, आमा, अब बुवाको पनि बुवा,
हजुर।
हजुर।
अनि हजुरबा, आमा, नाता नातिना तपाईँहरू एकै ठाउँ बस्नुहुन्छ कि अलग अलग?
एकै ठाउँ हामी छुट्याइदिन्छौँ। हामी बिहा गरिसकेपछि छुट्टिन्छ हामी।
छुट्टै।
अँ, जस्तो तपाईँले बिहे गर्नुभयो अनि तपाईँ अर्कैसँग अर्कै ठाउँ बस्नु पर्यो।
हजुर हजुर हजुर, हामी यस्तै हुन्छ,
बिहे गरेपछि त्यो छोराछोरी हुन्छ नि, छोराछोरी नभई नै छुट्टिनुपर्छ कि बिहे गरेकै भोलिपल्ट छुट्टिहाल्नु पर्ने?
हामी छुट्टिन्छौँ। हामी त भोलिपल्ट नै क्या 2-3 महिना गइसक्यो भने छुट्टिन्छौँ क्या।
छुट्टिहाल्छ।
ए, बिहे गरेको 2-3 महिनामा छुट्टिहाल्यो।
हजुर, छुट्टिहाल्छ।
हजुर
2-3 महिनासम्म चाहिँ सँगै बस्यौँ।
हजुर हजुर,
हजुर, सँगै।
ए ए ए अनि तपाईँहरू सपिङ गर्नलाई यस्तो बजारहरू पनि जानुहुन्छ?
जान्छ कहिलेकाहीँ।
जानु।
जान्छ?
हजुर।
अनि बजार जाँदाखेरि चाहिँ तपाईँहरूलाई अलिक अप्ठ्यारो लाग्दैन सामानहरू बेच्न?
अप्ठ्यारो लागिहाल्छ, अप्ठ्यारो लाग्छ क्या अरे, अप्ठ्यारो मान्नु पऱ्यो, मान्नुहुन्न क्या आफू।
अँ अँ, जस अब अलिकति बोल्नलाई चाहिँ अब उहाँहरूसँग सकिन्न, तपाईँहरूको भाषा अलिकति मिल्दैन होइन, अलिक अप्ठ्यारो चाहिँ हुँदो हो।
होइन होइन, भाषा चाहिँ मिलिहालिन्छ, मिलिहालिन्छ।
ए, मिलिहालिन्छ? अनि यो चाहिँ हाम्रो सामान यस्तो यस्तो हो भनेर चाहिँ कसरी बेच्नुहुन्छ नि त्यो सामानहरू चाहिँ?
पहिला जस्तो खास पहिला जस्तो छ कहाँ छ र यहाँ आजभोलि छ सामाजिक सुरक्षाको भत्ता छ कि नै?
अँ, ओहो हो,
सामाजिक सुरक्षाको भत्ता छ मासी साराको।
सरकारले दिएको छ?
हजुर, सरकारले पहिला चाहिँ कोसी बेची बेची खाएको थियो, आजभोलि चाहिँ त्यस्तो भएको छैन।
अँ,
आजभोलि पैसा बोकेर हिँड्छ, हो कि नै, बजारमा जान्छ।
पहिला चाहिँ गाह्रै थियो नि।
पहिला पो गाह्रो थियो, आजभोलि त्यति गाह्रो छैन।
पहिला त त्यस्तो सामाजिक सुरक्षा भत्ताहरू पनि केही दिँदैन थियो होला होइन?
नै दिएन।
तपाईँहरू बिरामी हुनुभयो भने चाहिँ
हजुर, पहिला जडीबुटी गरिरहेको थियो, आजभोलि जडीबुटी पनि गरिरहेका छैन आजभोलि खासै।
पहिला चाहिँ जडीबुटी गर्थे, बिरामी भयो भने त्यहीँबाट जडीबुटी खोजेर।
हजुर हजुर हजुर,
अहिले चाहिँ यहाँ सर मिसहरूले औषधि दिनुहुन्छ।
आजभोलि चाहिँ औषधि खाइरहेका छौँ।
सुरु सुरुमा सर मिसहरू आउँदा त तपाईँहरूलाई अलिक अप्ठ्यारो लाग्यो होला नि, किन आएका होलान् जस्तो लागेन?
हो, पहिला सुरुमा त लागेको थियो नि, पहिला सुरुमा लागेको थियो। अब त्यसपछि बानी परिसक्यो, अब आफ्नो सर भइसक्यो।
आफ्नो सर भइसक्यो होइन? ए उहाँहरू त हाम्रै लागि आउनुभएको रहेछ जस्तो लाग्न थाल्यो नि।
हजुर, हो हो, यस्तो सोच थियो कि त्यसपछि।
अब यस्तो खालको प्रोग्रामहरू तपाईँहरूको देशैभरि गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूलाई त धेरै कुराको फाइदाहरू छ छन त होइन?
हजुर हजुर,
तर तपाईँहरू चाहिँ यस्तो नयाँ ठाउँमा आउँदाखेरि चाहिँ अप्ठ्यारो लाग्छ कि लाग्दैन?
नयाँ ठाउँमा आयो भने अप्ठ्यारो लाग्दैन। कहाँ पहिलोचोटि आयो भने चाहिँ पहिला आएको छैन, चिया छैन यो जग्गामा, हो यो जग्गा राम्रो रहेछ भनिदिन्छ क्या फेरि।
ए पूर्व त सायद आउनु भएको थिएन होला कहिले पनि, पहिला कोही आएको थिएन है यति टाढा
आउनुभएको थियो पहिलोचोटि हो, कसै पनि आउनुभएको छैन। त्यति टाढा आउनै सकेन।
काठमाडौँ। हजुर।
दाङसम्म आएको थियो, दाङ यता काठमाडौँतिर जानुभएको थियो, पोखरातिर जानुभएको थियो।
तपाईँ चाहिँ आजसम्म कहाँ कहाँ जानुभएको छ नि?
काठमाडौँ गएको छु, पोखरा गएको छु, स्याङ्जासम्म स्याङ्जा गएको छ।
पोखरा जानुभएको छ?
हजुर,
त्यहाँ चाहिँ यस्तै प्रोग्राममा जानुभएको कि त्यत्तिकै गाडीमा?
गाडीमा होइन, त्यस्तै यहाँ पनि यहाँ जस्तै पनि यो चाहिँ सामान गर्ने, सामान बिक्री गर्ने, जस्तै कार्यक्रम गर्ने त्यस्तै हो।
ए त्यसरी नै जानुभएको?
उहाँको सोचेकै कार्यक्रम हो क्या, उहाँहरूकै कार्यक्रम हो।
ए उहाँहरूकै कार्यक्रममा जानुभएको, एक्लै त जानुभएको होइन होला?
एक्लै हो भने साथीहरू पनि थियो, अहिले आउनुभएको थियो, उहाँसँग जानुभएको थियो छुट्याउनु।
ए जस्तो अब तपाईँहरू साथी साथी मात्रै मिलेर बाहिर बजार चाहिँ जानुहुन्छ कि नै?
साथी साथी मिलेर पनि जान्छ।
जस्तो तपाईँहरू दुईजना मात्रै जानु सकिन्छ?
हजुर, जान्छ, सकिन्छ।
ए कहाँ कहाँसम्म जानुभएको छ त्यसरी चाहिँ?
त्यसरी काठमाडौँ पोखरासम्म पनि गएको छ, गएको छ।
ए काठमाडौँ पोखरासम्म नि गएछ। अनि तपाईँहरूलाई मान्छेहरूले देख्यो भने कस्तो खालको मान्छे होला, कस्तो लुगा लगाएको होला नि भनेर चाहिँ सोध्दैनन्?
सोधिहालिन्छ, सोध्छ हामीहरू हजुर कहाँदेखि आउनुभएछ भनिन्छ, हामी कर्णाली प्रदेशबाट आउनुभएछ भनिहालिन्छौँ हामी।
ए कर्णाली प्रदेशबाट हामी आएको भन्नुहुन्छ।
हजुर हजुर,
हामी राउटे समुदाय हो भन्दा त झन् उनीहरू अचम्म पर्छन् होला।
अचम्म परिहालिन्छ नि, अचम्म पर्छ।
ओके, अब राति तपाईँहरूको नि त्यो सानो झुप्रोमा अब ठुलो हावा हुन्डरी चल्दा अथवा जङ्गलको ठुल्ठुलो चाहिँ त्यो दाउराहरू भाँचिएर चाहिँ लागेर त्यसरी मान्छेहरू मरेका छन् कि छैनन्?
अहिलेसम्म यस्तो भएको छैन हामी देखेबाट, अहिलेसम्म यस्तो भएको छैन।
ए हो। तपाईँहरू चाहिँ
नत्र यस्तो भइगयो भने अहिलेसम्म राउटे बाँच्न थियो र बाँच्नै थिएन अहिलेसम्म, हो कि होइन?
तपाईँहरू एक ठाउँ त बस्नुहुन्न, सरिराख्नुहुन्छ नि होइन?
हजुर हजुर,
किन चाहिँ सरिराख्नुहुन्छ त?
पहिला पुर्खाबाट यस्तै भनिरहेको थियो, फेरि बाउबाजेले पनि यस्तै भनिरहेको छ फेरि अहिलेसम्म त्यही भन्नुभएको छ फेरि अहिलेसम्म पनि
एकै ठाउँ बस्नुहुन्न भनेर? अनि किन चाहिँ सरिराख्नु भएको अरे? एकै ठाउँ किन नबस्नु भएको अरे?
यस्तै नै। बाउबाजेले माने छैन क्या, नत्र हामी जस्तै हामी केटाहरू कहाँ यस्तो ठाउँ नै सही सहीमा कहाँ मानिदिन्छ र, मान्दैन। बाउबाजेले नमानेर सरी सरी जान्छ फेरि।
सरेको सरेकै गर्नु पऱ्यो होइन?
पहिला चाहिँ पहिला कसो एक ठाउँमा बसेको थिएन, पहिला एक ठाउँमा 6-7 दिन मात्रै बसेको थियो, 5 दिन कममा भनौँ एक ठाउँमा सरिहाल्नु।
एक ठाउँमा, त्यहाँदेखि सरिहाल्नु पऱ्यो।
आजभोलि चाहिँ 1-2 महिना बस्छन्, बढीमा 5 महिना पनि बस्न सकिन्छ।
1-2 महिना बस्नुहुन्छ अहिले चाहिँ। खास यो सर्नुको कारण चाहिँ के रहेछ?
खास सर्नु कारण के हुन्छ, पुर्खामै हो यो। के हुन्छ हजुरको र हामीहरू पुर्खा एउटै हो। के हुन्छ हजुर दुईजना दुई भाइको झगडा भयो अरे पहिला सुरुमा, हजुर गाउँतिर आइसक्यो, हामीहरू वनतिर गइसक्यो, यस्तो त्यस्तो भएर हो क्या।
त्यस्तो हो।
हो
हुन्छ, यहाँ धेरैजना फोटो खिच्न आउनु भएको जस्तो छ, तपाईँसँग राम्रो कुराकानी भयो।
हजुर
ल फोटो खिच्नु ल।
हजुर हजुर।
हजुर
भन्दै नि हाम्रोले कहाँ देखे देखे जस्तो लागेको पत्रकार हो।
नमस्ते आमा, नमस्ते। मेरो नाम खेम देवान हो आमा। हेर्नु भएको थियो? ए ल हेरिराख्नु सधैँभरि।
कहाँ देखे देखे
आशीर्वाद पनि दिनुहोस्।
कमाउनु भनेर होइन, टन्नै आएको आइ गरोस् झन् नयाँ नयाँ न्युजहरू होइन।
आएको आएको हामी ल्याएको ल्याएकै गर्छौँ। ओके, अहिले हामी ठ्याक्कै यहाँ राउटे हेर्नको लागि आएका मानिसहरूको भिडको चाहिँ दृश्य तपाईँहरूमाझ राखिरहेका छौँ। अनि सामान पनि आज के कति बिक्यो भन्ने विषयमा पनि तपाईँहरूमाझ जानकारी गराउँछु। अब अहिले यहाँनिर ठ्याक्कै सामान चाहिँ यतापट्टि हिजो नै मैले किनिहालेँ, आज चाहिँ किन्दिनँ, आज चाहिँ किन्नेहरूलाई हेर्नु मात्रै। यहाँनिर नमस्कार है हजुर, नमस्कार। आज चाहिँ के कति बिक्री भयो यहाँनिर?
बिक्री भइरहेको छ।
यो चाहिँ के हो? यो एउटा सामान बराबर के हो यो हो? ए सामानमा टक्क टक्क लाएर, ओ सामान हेरेको हेरेको छ त, किन्ने मान्छेहरू टन्नै छन्। लु यो चाहिँ के हो रे यो?
यो पिर्का, रोटी बेल्नको लागि पिर्का
कतिको बिक्री भयो आज चाहिँ?
अलिअलि भइरहेको।
अलिअलि भइरहेछ। तपाईँ पनि उतैदेखि आउनु भएन? सुर्खेतदेखि नै? ए त्यो राउटे समुदायकै त होइन नि तपाईँ?
कस्तो लाग्छ?
होइन होइन जस्तो लाग्छ।
त्यो त लाग्न त राउटे समुदाय जस्तो लाग्नु पर्यो हजुरको भनाइअनुसार त।
अनि तपाईँहरूको त्यो गाउँदेखि कति टाढा यो?
हाम्रो दैलेख जिल्लामा हुन्छ बसाइ, उहाँहरूको चाहिँ सुर्खेत गुर्बाकोटमा हुन्छ बसाइ।
ए भनेपछि तपाईँहरू दैलेख हो?
हाम्रो कार्यालय चाहिँ सोसिक नेपालले गाइड गरिरहेको छ उहाँहरूलाई।
जस यो मैले हो हिजो मैले यही कुरा सोध्न चाहिरहेको थिएँ, के अरे सोसिक नेपाल होइन, सोसिक नेपालले चाहिँ यो उहाँहरूको सामानहरू चाहिँ तपाईँहरूले नै किनिदिनुहुन्छ अनि त्यसपछि बेचिदिनुहुन्छ होइन?
नेपाल
उनीहरू आफै चाहिँ बेच्न जाँदैनन्?
उहाँहरू पनि आइराख्नु भएको छ नि, यस्तै हो नि त। सङ्घोलमा हामीले सपोर्ट गरिदिन्छौँ कि ब्याक सपोर्ट गरिदिन्छौँ, फेरि उहाँहरूकै लागि नै जम्मा गरेर रासन पानी हुन्छ के आवश्यक पर्छ त्यो अनुसार उहाँहरूकै लागि चाहिँ खर्च हुन्छ। लत्ता कपडा,
लत्ता कपडा
त्यो भएर हामीले
रासन पानी,
त्यो
त्यो भएर नै हामीले यस्तो बनाइदिएको लिस्टहरू,
यसरी हामी सबैको नाम, यो हजुरले सामग्री जति लग्नु भएको छ नि लगे तापनि उहाँहरूको यो सहयोग सरह भनेर हामी सबैको नाम ठेगाना
यो
सबैको नाम लिस्ट सहित बनाएर अनि हामी चिनेर उहाँहरूलाई बुझाउँछौँ।
त्यो उनीहरू आफै मार्केट गरेर चाहिँ बेच्दैनन् होइन?
उहाँहरूले गाउँमा त बेच्नुहुन्छ, यहाँ चाहिँ अब सहर बजारमा
अनि जस्तो अब गाउँदेखि अझै बजारतिर, जस्तो सुर्खेत बजारतिर
त्यहाँ त जानुहुन्छ, त्यहाँ त
नजिक नजिक
जानुहुन्छ, जस्तो काठमाडौँतिर?
नजिक जानुहुन्छ, काठमाडौँतिर पनि जानुहुन्छ।
ए हो, ए जानुहुन्छ।
हामीले लगेर जाने काठमाडौँतिर, आफू
हामीले लगेपछि
ए ए उनीहरू आफै चाहिँ जानुहुन्न?
बसेको आफै जानु।
आफै जानु।
अनि यो सामानहरू चाहिँ उनीहरूले लु यसरी बनाउनुपर्छ अनि बिक्री वितरण गर्नुपर्छ, त्यसबाट केही पैसा आउँछ, खानेकुराहरू हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले नै गाइड गर्दै हो कि?
हो हो हजुर, पहिला चाहिँ उहाँहरूले पनि सामान्यतया हल्का फुल्का केही सीमित मात्रामा बनाउनुहुन्थ्यो। त्यसपछि अब हामीले पनि अब अलिकति ब्याक सपोर्ट जीविकोपार्जनमा जोड्नुपर्छ उहाँहरूलाई भनेर अब जस्तो त्यहाँबाट यहाँ ल्याएछौँ नि त, केही न केही प्रभाव पर्छ, यहाँको रहन सहन सबै कुराहरू केही न केही नयाँ कुराहरू सिक्नुहुन्छ भनेर त्यहाँबाट यहाँसम्म ल्यायौँ। अनि यो कुराहरूलाई पनि त्यसरी जोडेको कि उहाँहरूको लाइभलीहुडमा पनि जोड्नको लागि
ल्याएर चाहिँ यहाँ हुन त अब यो खासै अब फिनिसिङ त त्यस्तो केही पनि छैन होइन, हातैले बनाएको, तैपनि मान्छेले एउटा चिनो स्वरूप चाहिँ किन्दो रहेछन् होइन।
हातले बनाएको छ नि बसुलाले। हजुर हजुर,
मैले नि हिजो लगेँ, घरमा लगेर देखाएँ, कसै के हो यो भनेर यसो हेरेँ पनि होइन। त्यस यहाँ ल्याइसकेपछि चाहिँ कतिको चाहिँ बिक्री भयो उनीहरूको लागि चाहिँ यो सामानहरू?
लगभग यो 300 जति सबै आइटमहरू, के डाडु पन्यु, यस काठबाटै बनेको डाडु पन्यु, त्यसपछि पिर्काहरू थियो, दुईटै खाले ठुलो सानो पिर्काहरू थियो, त्यसपछि कोसी भयो, यिनी आइटमहरू सबै गरेर लगभग त्यही 300 क्रस भएको छ।
300 क्रस भयो, 300वटा भन्दा चाहिँ बिक्री भयो।
हजुर हजुर,
ठिक छ। अब यहाँको जुन जति पनि बिक्री भएको सामानले त त्यही उनीहरूले खानेकुरा किनिदिने त होला नि होइन?
हो हो, त्यही नै, किनभने यहाँ त सीमित मात्रामा आउनु भएको छ नि त, हाम्रो किशोर किशोरीहरू आउनु भएको छ। पछि चाहिँ उहाँहरूको समुदाय त धेरै अलिकति ठुलो छ, सबैलाई हुने गरी। अनि अब त्यहाँ अब के आवश्यक पर्छ, रासन पानी, लत्ता कपडा, जस्तो बर्खायाम आयो अब पालहरूको कुराहरू होला होइन, यिनी कुराहरूमा चाहिँ हामीले सपोर्ट गर्नुको लागि र उहाँहरूलाई चाहिँ जीविकोपार्जनमा जोड्नको लागि पनि ओहो हाम्रो सिप पनि हामीले बिगाउन सक्दा रहेछौँ, हामीले पनि केही गरेर खान सक्दा रहेछौँ र गर्नु पर्दो रहेछ भन्ने भावना जगाउनको लागि पनि हामीले यो यसमा चाहिँ जोड दिएको।
जस्तो अब त्यही राउटेहरूकै विषयमा सोधिहालेँ, त्यहाँ उनीहरू बाइचान्स बिरामी भयो अथवा उनीहरूलाई चाहिँ स्कुल शिक्षा दीक्षाको कुराहरू हुन्छ नि, अब उनीहरू त जङ्गलमा बस्छन्, उनीहरूलाई यो किसिमको चेतनाहरू त छैन होला होइन अहिलेसम्म?
यस्तो छ, हामीले सोसिक नेपाल दैलेखदेखि नै हामीले एउटा राउटे परियोजना भनेर एउटा परियोजना छ, उहाँहरूकै लागि केन्द्रित भएर यो परियोजना हामीले कार्यान्वयन गरेका छौँ, जसमा कि हाम्रा फिल्डमा बसेर नै काम गर्ने, उहाँहरू समुदायसँगै रहेर काम गर्ने, हाम्रो प्रत्यक्ष रूपमा रात दिन उहाँहरूसँग टच भइराख्ने हाम्रो चाहिँ कर्मचारी हुनुहुन्छ 4जना, जस्तो एउटा जोडी शिक्षक भनेर राखेको छ, जसमा उहाँ हाम्रो सर पनि पर्नुहुन्छ जोडी शिक्षकमा, श्रीमान श्रीमती, हजुर श्रीमान श्रीमती बसेर उहाँहरूलाई, किनभने श्रीमानले नमानेको कुरालाई जस्तो श्रीमतीले कन्भिन्स गर्ने, श्रीमतीले श्रीमतीलाई कन्भिन्स गरिदिने, अनि श्रीमानले चाहिँ श्रीमानले कन्भिन्स गरिदिने, अलिकति जसरी हुन्छ अलिक प्रभावकारी ढङ्गले चाहिँ उहाँहरूलाई केही न केही चेतना दिनुपर्छ भन्ने मानसिकताले चाहिँ हामीले जोडी शिक्षक राखेका छौँ भने एएनएम उहाँहरू धेरै चोटपटक लाग्छ नि त बेला बेलामा, उहाँहरू जङ्गलमा जानुहुन्छ, शिकार खेल्न जानुहुन्छ, त्यस्तो समयको लागि पनि हामीले उहाँ एएनएम एकजना चाहिँ हाम्रो एएनएम बहिनी हुनुहुन्छ, त्यसपछि एउटा चाहिँ अयब हाम्रो यहीँ आउनु भएको छ, यहाँ पनि केही त्यस्तो आवश्यक पऱ्यो भने ट्रिटमेन्ट गर्नुपर्छ भनेर हामीले उहाँहरूले सुरु सुरुमा त उहाँहरूले मान्नु भएन, किनभने हाम्रो चाहिँ संस्कारै होइन, हामीले यो त एकदम यो गरेपछि स्वास्थ्य उपचार हामीले औषधि गऱ्यौँ भने त हामीलाई चाहिँ यो पाप लाग्छ, पढ्यो भने हामीलाई पाप लाग्छ भन्ने खालको मानसिकता थियो।
ए ए उहाँ सेतो लुगा लाउने होइन? हजुर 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 हजुर। सुरु सुरुमा त उहाँहरूले मानेनन् होला नि त्यो अब इन्जेक्सनहरू लाउन त।
अहिले उहाँहरू अब जब हामीले काम गर्दै गयौँ उहाँहरूको क्षेत्रमा काम गर्दै जाँदा पहिला पहिला त धेरै गाह्रो नै भयो।
हजुर,
उहाँहरूले हामीलाई जतै चाहिँ आफ्नो मनको कुराहरू खोल्नुहुन्थेन, अहिले पनि कतिपय उसमा चाहिँ नखोल्ने पनि हुनसक्छ होइन। त्यो भएर अहिले सजिलो भएको छ।
अलिक सजिलो भएको छैन?
हजुर, अहिले धेरै समय पनि भयो काम गर्न लागेको, सजिलो भएको छ अहिले।
जस अहिले पढ्नको लागि चाहिँ उनीहरू कतिको इच्छुक मान्छन्?
पढ्नुको लागि अहिलेको हाम्रो किशोर किशोरीहरूलाई हामीले एउटा टेन्ट हाउस, उहाँहरू जहाँ जानुहुन्छ त्यो टेन्ट हाउस त्यहीँ लगेर अनि त्यो टेन्ट हाउसभित्र नै हामी किशोर किशोरीहरूलाई पढाउने गर्छौँ। उहाँहरू अहिले पनि आफ्नो नाम लेख्न सक्ने, आफ्नो नाम चिन्न सक्नेसम्म चाहिँ हुनुभएको छ।
भनेपछि उनीहरू एकै ठाउँ चाहिँ बस्दैनन् होइन त?
बस्नु चाहिँ उहाँहरू एकै ठाउँमा बस्नुहुन्न। उहाँहरू अब हप्ता दिनदेखि लिएर उहाँहरूको जति बेला मन पर्यो त्यति बेला नै सर्न सक्नुहुन्छ आफ्नो बसाइ।
अनि सरेको बेला तपाईँहरू पनि त्यो शिक्षकहरू पनि सर्नै पर्यो?
हो, एकदम हाम्रो कर्मचारी 4 जना हुनुहुन्छ फिल्डमै बसेर काम गर्ने। उहाँहरू पनि उहाँ जहाँ जानुहुन्छ त्यो समुदाय जस्तो उहाँको समुदायभित्रै त उहाँहरूले बस्न दिनुहुन्न, त्यहाँको नजिकैको ठाउँमा चाहिँ एउटा पाइ पर्ने घरमा उहाँहरूलाई कन्भिन्स गरेर हाम्रो यस्तो यस्तो परियोजना छ, उहाँहरू जति बेला सर्नुहुन्छ त्यति बेला नै हामी सर्नुपर्ने हुनसक्छ, चाहे दिन होस्, हप्ता होस्, महिना होस्, हामी चाहिँ सर्नुपर्ने हुनसक्छ। यसै अनुसार हामीलाई चाहिँ यो बस्न दिनुहोस् भनेर कोठा लिनुहुन्छ, त्यसरी बसेर काम गर्नुहुन्छ।
उनीहरू चाहिँ कस्तो समयमा चाहिँ सर्दा रहेछन् त?
यो चाहिँ एउटा उहाँहरूको कस्तो समयमा भन्दा यदि कोही बित्नुभयो भने उहाँहरू सर्नुहुन्छ, चाहे 2 दिन 3 दिन भए पनि उहाँहरू त्यहाँबाट सर्नुहुन्छ। त्यस्तो खालको उहाँहरूको संस्कार छ।
अच्छा, ठिक छ। अब नि त्यसपछि उनीहरू चाहिँ त्यहाँ जहाँ बसिरहेको थियो उनीहरूको घरको कोही मान्छे चाहिँ त्यहाँनिर बित्यो भने त्यो घर छोडिहाल्नु पर्यो,
हो, त्यो ठाउँ त्यो बस्ती नै सबै छोडेर सबै राउटे बस्ती अन्यत्र सर्छ।
एकजना मात्रै बित्दा पनि।
एकजना बित्दाखेरि सबै सर्नुहुन्छ त्यहाँदेखि।
उनीहरूको कल्चर पहिलादेखि त्यस्तै हो।
उहाँहरूको कल्चर चाहिँ पहिलादेखि नै त्यस्तै नै हो। किनभने हामीले 8 वर्ष भइसक्यो त्यो क्षेत्रमा काम गर्न लागेको, उहाँहरूसँगै बसेर काम गर्न लागेको, त्यो भएर पनि उहाँहरूको कल्चर त्यस्तो छ।
हजुर, भनेपछि सोसिक नेपालले अहिलेसम्म राउटे समुदायलाई संरक्षण गर्दै आउनुभएको करिब 8 वर्ष भयो।
हजुर, करिब 8 वर्ष भयो। अहिले उहाँहरू अब गुराँस गाउँपालिका, दैलेख जिल्लाको गुराँस गाउँपालिकाको अस्थायी नागरिक पनि हुनुभएको छ, जुन कि उहाँले आइडी कार्ड परिचय पत्र लगेर त्यहाँको सामाजिक सुरक्षा कोष भत्ता चाहिँ पाउनुहुन्छ मासिक रूपमा।
ए अँ, अहिले जति पनि त्यहाँ सुर्खेतमा रहेका अनि घुमिरहेका राउटेहरूले चाहिँ पाएको छ कि छैन नागरिकताहरू?
नागरिकता त उहाँहरूको पाएको छैन, नागरिकता पाएको छैन।
पाउँदैन पनि। के हो अहिले यो पाउने नपाउने कुरामा चाहिँ के छ?
त्यो अलिकति प्रोसेसमा चाहिँ हामीले कदम चालिराखेका छौँ। पाउनुपर्छ, हजुरहरूले नागरिकता चाहिँ लिनुपर्छ, यो देशको नागरिक हो तपाईँहरू पनि भनेर हामीले कन्भिन्स गरेका छौँ उहाँहरूलाई।
तर कतिले बुझिरहेको छैनन् होला।
कतिले अब फेरि यस्तो छ, अहिलेको उहाँहरूले बुझ्नुहुन्छ, अहिलेको जेनेरेसनले बुझ्नुहुन्छ, जो उहाँहरूको अभिभावक हुनुहुन्छ नि त, अहिले यहीँ ल्याउनलाई पनि हामीले 1-1.5 महिना जति उहाँहरूलाई चाहिँ सहजीकरण गर्नु पर्यो।
अच्छा, नत्र निकै गाह्रै भयो।
भनेपछि उहाँले पनि उहाँले यहाँ जति सिक्नु भएको छ नि तिनी कुराहरू आफ्नो समुदाय गएर लागू गर्नको लागि, आफ्नो अभिभावकहरूलाई एग्री गराउनुको लागि पनि धेरै समय लाग्छ कि, त्यस्तो हुन्छ उहाँहरूको।
भनेपछि अहिलेको जेनेरेसन, अहिलेको पुस्ताले चाहिँ बुझ्छन् यस्ता कुराहरू। उहाँहरूको बुवा र बाजेहरूले चाहिँ, आमाहरूले चाहिँ अलिकति बुझ्न गाह्रै छ।
हजुर, गाह्रै छ
अब त बुझ्दैनन् पनि होला, उनीहरू बुढाबुढी भइसक्यो।
नै बुझ्नुहुन्छ, किनभने अब केही पहिलेभन्दा अहिले त परिवर्तन भएको छ नि, जुन कि हामीलाई देखेपछि जस्तो हामी पनि उहाँदेखि जस्तो अब म पनि सानैमा हुँदाखेरि राउटे आउँछ लैजान्छ भने पनि साह्रै डर मान्थेँ नि त। जब यो क्षेत्रमा काम गर्दै जाँदा अहिले उहाँहरूसँगै हातेमालो गरेर उहाँहरूको हुन्छ, त्यसरी चाहिँ हामीले काम गरेर राख्दाखेरि एकदम एउटा अवसर पायौँ भनेर खुसी पनि भएका छौँ र एकदम नजिकता एउटा सम्बन्ध पनि कायम भएको छ। त्यसले गर्दा अब ढिलै होला तर केही न केही परिवर्तन भएको छ, अझ पनि हुन्छ भन्ने एकदम आशामा छौँ।
के अरे उनीहरूको चाहिँ अब यस्तो झै झगडा यस्तो हुन्छ हुँदैन त्यहाँभित्र?
खासै उहाँहरूको त्यस्तो झैझगडा चाहिँ हुँदैन, एकदम मिलेर बस्नुहुन्छ।
ए हो,
किनभने उहाँहरूलाई कुनै त्यस्तो सम्पत्ति कमामला आफ्नो भावी सन्ततिको लागि भनेर त्यस्तो साझ्ने राख्ने हुँदैन नि त, त्यो भएर पनि त्यस्तो झैझगडा भन्ने कुरा हुँदैन।
खानेकुरामा चाहिँ झगडा गर्छन्
खानेकुरा पनि त्यस्तो झैझगडा हुन्न, आफ्नो गर्ने आफ्नो खाने त्यस्तो हुन्छ, कसैको कसैलाई त्यस्तो हुँदैन।
भनेपछि। अनि उनीहरूको जुन के अरे जुन मुखिया हुन्छ नि, त्यो मुखियाले भनेको नमान्दा त कसैले कसैले त निकालिदिन्थ्यो पनि हो।
हजुर, त्यस्तो चाहिँ उहाँहरूको मुखियाको निर्देशनमै चल्ने गर्नुहुन्छ। त्यो पहिलेदेखि नै रहेको संस्कारलाई उहाँले पालना गरिराख्नु भएको छ कि मुखियाले जे भन्यो त्यही मान्ने।
भनेपछि मुखियाले जे भन्यो मान्ने भयो।
यदि उहाँ जान नसकेको ठाउँमा पनि आफ्नो नेतृत्वमा आफू जान सक्दैन भने आफ्नो ठाउँ स्थानमा चाहिँ अर्को सेकेन्ड व्यक्ति अथवा उहाँको छोरा, अहिले पनि हामीले एउटा राउटे बस्तीमा तिनवटा खाले राउटेहरू हुनुहुन्छ। एउटा चाहिँ सोवंशी, कल्याल, त्यसपछि राजकोटी तिनवटा हुनुहुन्छ। तिनवटाको एउटा एउटा मुखिया हुनुहुन्छ। अनि उहाँहरूले दुईवटाको चाहिँ छोरा नै आउनु भएको छ क्या यहाँ। मेरो सट्टामा तपाईँहरूले चाहिँ तिमीहरूले गएर त्यहाँ काम गर्नु, मुखियाको काम गर्नु भनेर त्यसरी हाम्रो दुईवटा उहाँको मुखियाको छोराहरू पनि आउनु भएको छ, यो टिममा चाहिँ हुनुहुन्छ।
मुखियाको छोराहरू चाहिँ स्कुल अलिकति पढ्ने लेख्ने गरे कि गरेन?
अहिले पढ्ने लेख्ने गर्नुभएको छ, उहाँहरूले नामसम्म लेख्ने, आफ्नो नाम लेखेको चिन्नुहुन्छ।
ए अँ, चिन्नुहुन्छ।
हजुर,
अहिले सिटी पनि बोकिरहनु छ, यो सिटी चाहिँ के को लागि खास?
यो चाहिँ हामीले संस्थागत रूपमा डिआरआरको क्षेत्रमा पनि हामीले काम गर्छौँ, विपद जोखिमको क्षेत्रमा काम गर्छौँ। त्यो भएर जो विपद भन्ने कुरा त बाजा बजाएर आउँदैन नि त, जुनसुकै जुन समयमा पनि आउने गर्छ। त्यसले गर्दा पनि यदि केही न केही जस्तो भूकम्प गइराखेको अवस्था छ, काहीँ बाढी पहिरो गइरहेको अवस्था छ भने पहिले नै हामीले चाहिँ जस्तो तत्कालै हामीले उहाँहरूलाई चाहिँ सूचना दिनु पऱ्यो भने हामीले बोलेको बोली त उहाँहरू बुझ्नुहुन्न, न कि सुन्न अलिकति गाह्रो हुनसक्छ। सिटी बजायौँ भने उहाँले एकदमै छिटो सुन्न सक्नुहुन्छ भन्नुको लागि। र अर्को कुरा जस्तो विपद जोखिम भइहाल्यो, अथवा बाढी पहिरो होस्, भूकम्प होस्, केही न केही आगलागीबाट होस्, त्यो जोखिम भइसकेपछि यदि कोही त्यहाँभित्र बोलाउन सक्ने अवस्था भएन अथवा बोलेको कोहीले सुनेन भने पनि यदि उहाँसँग सिटी छ भने गर्नुभयो भने एकदमै चर्को स्वरमा आउने भएको हुनाले सुन्न सकिन्छ नि त। पक्कै पनि यहाँभित्र हाम्रो कोही न कोही व्यक्ति हुनुहुन्छ, हामीले उद्धार गर्नुपर्छ भन्ने एउटा सङ्केत जगाउनको लागि उहाँहरूलाई अहिले हामीले सिटी दिएको छैन।
भनेपछि उहाँहरूलाई पनि यो सिटी दिनुहुन्छ नि? ए
हामीले जहाँ जहाँ काम गर्छ हाम्रो कर्मचारीसँग चाहिँ यो सिटी अनिवार्य नै हुन्छ।
ए अनिवार्य हुन्छ है।
त फेरि यो बाहेक
जस उनीहरू सुरुमा त तपाईँहरूसँग त्यति एकैतालमा क्लोज त भएनन् होला नि त।
सुरुमा त उहाँहरू एकैचोटिमा क्लोज चाहिँ हुनु भएन, क्लोज हुनको लागि धेरै समय लाग्यो।
सुरु सुरुमा तपाईँहरू जाँदाखेरि चाहिँ अलिकति एट्याक गर्ने टाइपको अथवा अलिकति भाग्ने टाइपको, अलिकति रुट टाइपको चाहिँ उनीहरूले चाहिँ त्यो व्यवहारहरू गरेनन् तपाईँहरूसँग?
अहिले म यति मात्र भन्छु कि म चाहिँ सोसेक नेपालको महासचिव हो, मेरो नाम ललिता भण्डारी हो।
हजुर,
जति हाम्रो फिल्डमा रहेर उहाँसँग दिन रात एकदम टच भएर के नजिक भएर जति काम गर्नुभएको छ नि, यसको बारेमा अलिकति विस्तृत रूपमा चाहिँ जानकारी उहाँले गराउनु हुनेछ हजुरहरूलाई। तर मैले के भने उहाँले पहिला चाहिँ एकदमै सहजै स्वीकार्नु हुन्थेन। हामीले उहाँहरूलाई स्वीकार्नको हामीलाई हुन्छ नि त्यहाँ बस्तीमा जाने वातावरण बनाउनु पनि धेरै समय लागेको।
जानै पाइँदैन थियो होला, ग्याटिसले त हान्दैन थिए।
पहिला उहाँको बस्ती नजिक धेरै समय लाग्थ्यो। अनि त्यसपछि त्यहाँ गइसकेपछि यिनीहरू किन आएको होला, के कामले आएको होला, किन यहाँ नजिकै, हामीले त अलिकति त्यो जानको लागि हतपतै डाइरेक्ट गएर त्यो उहाँहरूसँग ठोकिने काम गर्नु भएन नि त। हामी एउटा सामाजिक अभियन्ताको रूपमा काम गरिराखेको भएको कारणले गर्दा पनि हामीले राउटे समुदाय जानु पर्दा पनि हामीले कतिपय नियमहरू पालना गरेर उहाँहरूको केही विषयवस्तुहरूलाई अध्ययन गरेर त्यसरी चाहिँ हामी गएको थियौँ। त्यसरी
अहिले त तपाईँहरूलाई मजाले चिन्छ होला,
अहिले त मजाले चिन्नुहुन्छ उहाँहरूले, चिन्नुहुन्छ।
बोलाउनु पनि हुन्छ होला
उहाँलाई केही समस्या पऱ्यो भने हामीले तत्काल नै खबर गर्नुहुन्छ। पहिला त हाम्रो जस्तो स्वास्थ्य कर्मीहरू पनि फिल्डमा रहेर काम गर्दै गर्दा पनि जस्तो घाउ उहाँहरू जङ्गलमा जाने, घाउ चोट पटक लाउने, यस्तो हतियारहरू बढी चलाउनुहुन्छ नि त उहाँहरूले। बन्चरो भयो, अनि त्यसपछि छिनो भयो, बसुला, यति तिनवटा चाहिँ एकदमै बढी चलाउनुहुन्छ। यो चलाउँदाखेरि उहाँहरूको घाउ एकदम ठुला ठुला घाउहरू लाग्छन् के, जो कि त्यो धेरै टाँकाहरू लाग्नुपर्ने अवस्था थियो भने उहाँहरूले गर्न नमान्ने। हाम्रो कर्मचारीहरूले हेर्नुहोस् तपाईँको यस्तो यस्तो भएको छ, यसलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ, हामीले यसरी तपाईँलाई चाहिँ छिटो सन्चो हुन्छ भनेर सम्झाउँदा नि उहाँले मान्नुहुन्थेन।
अर्को कोठा गएछ, आफू लिएर गयो। मैले मागेको थिएँ मैले।
पछि हुन्छ, पछि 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 अलिकति भावनात्मक रूपमा उहाँहरू नजिक हुनुभयो। भइसकेपछि बल्ल अनि के रहेछ त भनेर अनि अलिअलि औषधि लाउनु दिनुभयो पहिला, पछि पछि त्यसपछि ट्रिटमेन्ट गर्न दिनुभयो। त्यस्तो त्यस्तो हुँदा हुँदा अहिले एकदम नजिक हुनुहुन्छ। त्यो पहिला गर्न बिल्कुलै नमान्ने मान्छे अहिले चाहिँ के समस्या पऱ्यो भने मलाई यस्तो समस्या भएको छ, मलाई औषधि गरिदिनु न, मलाई औषधि दिनु न भनेर चाहिँ हाम्रो कर्मचारीबाट सेयर गर्नुहुन्छ।
अहिले चाहिँ।
हजुर
भनेपछि निकै परिवर्तन देखि हुँदै आएको छ होइन त?
हजुर, निकै पहिलेको तुलनामा धेरै परिवर्तन भएको छ, तर हाम्रो लेभलमा आइपुग्न चाहिँ अझै केही समय लाग्छ भन्ने लाग्छ मलाई। किनभने यो यसको लागि अब हामी सबैले पहल गऱ्यौँ भने पक्कै पनि हामीले सोचे अनुसार जुन सोचाइका लागि हामी लागेका छौँ नि, त्यो सोचे अनुसार पक्कै एक दिन हामी सरह बन्नुहुन्छ भन्ने आशा पनि छ।
जस्तो अब यहाँ पूर्व आउनुभयो राउटेहरू सँगसँगै होइन, पूर्व आउँदा चाहिँ उनीहरूले अलिकति अप्ठ्यारो महसुस गरेको त्यस्तो चाहिँ तपाईँलाई त्यस्तो कुराहरू सेयर गरेनन्?
यस्तो कुराहरू उहाँहरूले सेयर गर्नु भएको छैन। किन गर्नु भएको छैन भने यहाँभन्दा पहिला पनि उहाँहरू चाहिँ काठमाडौँमा विभिन्न यो महोत्सवहरूमा केही समयमा हामीले चाहिँ उहाँहरूलाई अलिकति चेतना वृद्धि गर्नुपर्छ भन्ने मनोभावनाका साथ केही व्यक्तिहरूलाई हामीले लग्ने ल्याउने त्यस्तो किसिमको उहाँहरूको अनुमति मागेर र हाम्रो गुराँस गाउँपालिकाको कुरा अघि पनि मैले जोडेको थिएँ, उहाँहरूसँग नै हामीले कोर्डिनेसन गर्नुपर्छ।
ए अँ हो
किनभने अहिले उहाँको जनता हुनुभएको छ, उहाँहरू गुराँस गाउँपालिका वार्ड नम्बर 8 को जनता हुनुभएको छ।
हो
त्यहाँबाट हामीले नेपाल सरकारबाट पाउनुपर्ने जो सामाजिक सुरक्षा भत्ताको कुराहरू छ नि, त्यो नि उहाँहरूले सेवा सुविधा लिइराख्नु भएको छ। उहाँहरूसँग नि हामीले कोर्डिनेसन गर्छौँ। अनि हामी यसरी कोर्डिनेसन गरेर अनि उहाँलाई कहाँ लग्दा उचित हुन्छ भनेर त्यसलाई चाहिँ एनालाइसिस गरेर अनि मात्र लग्छौँ।
अनि चाहिँ लिएर आउनुभयो, लिएर आउनुभयो।
हजुर, त्यो भएर पनि अहिले चाहिँ सजिलो भएको छ, त्यस्तो गाह्रो भएको छैन।
सुरुमा त गाह्रै थियो होला होइन?
सुरुमा त गाह्रै थियो नि उहाँहरूको, त्यही त अभिभावकले अहिले पनि यो अभिभावकले ल्याउँदा फेरि एउटा अभिभावकले हुन्छ लैजा भन्छ, अर्कोले फेरि मान्दैन नि त। त्यो भएर सबैको कुराहरूलाई मिलाउन त अलिकति टाइम लाग्छ।
त्यही भएर पनि निकै गाह्रै रहेछ होइन?
हजुर,
ठिकै छ, हामी राउटे समुदायको विषयमा उहाँसँग थोरै जानकारी लियौँ। हिजो आए, सबैजनासँग भेटघाट भयो, भाइहरूसँग पनि भेटघाट भयो, तर विस्तृत रूपमा राउटे समुदायलाई यहाँसम्म लिएर आइसकेपछि एउटा पूर्वमा सायद पहिलोचोटि नै हो राउटे समुदायलाई ल्याएर एउटा मेला जस्तै लगाइएको छ, राउटे मेला लागेको छ खास भन्नुपर्दा। र राउटेलाई यहाँ ल्याइसकेपछि उहाँहरूको सामानहरू बिक्री वितरण गर्दै राउटेहरूसँग हेर्न आउने, फोटो खिच्न आउनुहुने सबैजनाले यसो यो सम्पूर्ण कुराहरू हेर्दाखेरि चाहिँ राउटेहरूलाई संरक्षण गर्न अति जरुरी छ भन्ने चाहिँ एउटा मिठो सन्देश यहाँबाट प्रवाह भइरहेको पनि तपाईँहरूमा जानकारी गराउँछौँ। ठिकै छ, हामी एकछिन घुम्छौँ।